कहाँ जाँदै हो भाइ भने थाइल्यान्ड हो कि। ए गरेन त्यसले, मैले यो चाहिँ समझदार रहेछ, सबै प्याकेट बनाउँछ, प्याकेटको बिचमा साला 4 प्याकेट कन्डोम राखेर दिन्छ क्या मलाई। मैले यो के काम हो तेरो रे, नाम दुर्गा केमिस्ट, साला भगवान्को नाम राख्छ कन्डोम मलाई फ्रीमा दिन्छ। तपाईँ थाइल्यान्ड जान्ला होइन, म पर्फर्मेन्सको लागि, विदाउट यसको पर्फर्मेन्स कसरी हुन्छ, म आफ्नो पर्फर्मेन्सको लागि हो यार, सो गर्न जान्ला। फेरि हामी नेपाली चाहिँ फोकटको पाए त अलकत्रा पनि खाने बानी त्यस्तो हो क्या हाम्रो नेपालीको न, मेरो चाहिँ बानी त्यस्तो, फोकटको पाए त नछोड्ने। मसाज गर्दा तेल सेल लगाएर है मस्त मसाज दिइरहेछ, अनि बिस्तारै कानमा आएर त्यसले आफ्नो इङ्ग्लिसमा भन्छ, sir do you want extra extra extra? हामी मोमो खाँदा त चटनी 4 चोटि अचार 4 चोटि एक्स्ट्रा लिन्छौँ, त्यहाँ किन छोड्ने होइन या भने। यो अघि एउटा न्युज पेपर पढ्दा मैले हेरेको 200 वर्षमा जापान सकिन्छ अरे। किन? त्यहाँ मान्छे आफ्नो लाइफमा यति बिजी छ कि उसलाई केही गर्ने मौका नै छैन, केही गर्ने मौका छैन हुनु टाइम नै हुँदैन, मुड नै हुँदैन। र हाम्रो नेपाली जति थकित भए पनि अफिसबाट बसले गाली नै गरेर कुटेरै धपाए पनि मुडमा नै हुन्छ कि। घर आएर साला आज खड्काजीले धेरै गाली गर्यो बुढी, बेबी आउनु। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एमएमएस एन्टरटेनमेन्ट, म दीपक हमाल। पछिल्लो समयमा यसो थाइल्यान्ड भिजिट गर्दा अनि घुमेर आउँदाखेरि प्रोग्रामको लागि जाँदा र जापानिज पोर्न त्यो हेर्दा त्यो दुइटालाई जोडेर एउटा सानो तपाईँहरूको मनोरञ्जनको लागि मैले लिएर आएँ है, सुनौँ न। जापानिज पोर्न तपाईँ सबैले हेर्नु भएको छ, सायद हेर्नु पनि भयो होला, नपनि हेर्नुहुन्छ होला, म चाहिँ हेर्छु, राम्रो लाग्छ, म हेरेर आउँछु। त्यसमा कस्तो हुन्छ भनेपछि ठिक्क सिनहरूको बेलामा नै पुरा क्यामेराले त्यसलाई ब्लोर गरेर राखिदिन्छ कि। त्यो ब्लोर गर्नुको अर्थ चाहिँ के, पोर्नो देखाइरहेछस्, फ्यामिलीसँग बसेर हेर्नु हो, आउनु हजुर बुवा हजुरआमा बसौँ जापानिज पोर्न हेरौँ, ब्लोर गरेको छ, केही नराम्रो छैन, त्यही गर्न खोजेको। यो अघि एउटा न्युज पेपर पढ्दा मैले हेरेको 200 वर्षमा जापान सकिन्छ अरे। किन? त्यहाँ मान्छे आफ्नो लाइफमा यति बिजी छ कि उसलाई केही गर्ने मौका नै छैन, केही गर्ने मौका छैन हुनु टाइम नै हुँदैन, मुड नै हुँदैन। र हाम्रो नेपाली जति थकित भए पनि अफिसबाट बसले गाली नै गरेर कुटेरै धपाए पनि मुडमा नै हुन्छ कि। घर आएर साला आज खड्काजीले धेरै गाली गर्यो बुढी, बेबी आउनु, ऊ आफ्नै मुडमा छ कि। र बेबीलाई थाहा छ यो साला कुकुर हो, यसको बानी सुध्रिन्न, उसले त्यहाँ दाल चढाएर राखेको हुन्छ कि भान्सामा, 3 सिटी पछि आउँछु। यता बेबा चाहिँ सिटी पर्खेर बसेको हुन्छ, उता बेबी टेक्स्ट मेसेज गरेर आउँछ, तँसँग मैले यसैको लागि बिहे गरेको, त दाल चढाएर बस्ने, म यहाँ तँलाई पर्खेर बस्ने। ठरकपन हामी नेपालीको रगतमै छ कि। कसरी भन्दाखेरि अर्चना पनेरू पनि हाम्रो पश्चिमबाटै नेपालबाटै हो, कति ठर्की छौँ भने त्यसरी थाहा हुन्छ कि। जापान 200 वर्षमा सकिन्छ अघि भनिसकेँ, तर हाम्रो नेपालमा तपाईँ कुनै पनि नाम चाहिँ नामले कुनै पनि पत्रिका उठाएर हेर्नु, त्यसको क्लासिफाइडको पेज हुन्छ नि, त्यहाँ गएर हेर्नु जापानिज तेल, साला आफूले बच्चा जन्माउन नेपालीको रोक्नै दिँदैन, पुरा पानाभरि जापानिज तेल र जापानिज तेल, के गर्न खोज्या त्यसले खै बुझ्दैन। तर फेरि कहिलेकाहीँ उनको मुड पनि हुन्छ, त्यस्तो पनि होइन। र मुड भयो भनेपछि तिनले बढी जस्तो प्रेफर गर्ने डग स्टाइल, किन त्यहाँ पनि काम गर्न सजिलो हुन्छ कि ल्यापटप राखेर काम पनि गरेर हुन्छ कि तिनीहरूले, त्यसरी दिइरहेको हुन्छ कि। त्यो भने जापानिज पोर्न हेर्नुहोस्, नहेर्नुहोस्, त्यो हेर्नु चाहिँ म भन्दिनँ, नहेर्नुहोस्, हेर्नुहोस्। त्यस्तै सन्दर्भमा यो भन्दा पनि हामी थाइल्यान्ड जान लाग्थ्यो लास्ट ट्रिप। अनि थाइल्यान्ड जानुभन्दा अगाडि अब धेरै प्रोसिजरहरू हुन्छन्। एट फर्स्ट त ब्याङ्क स्टेटमेन्ट नै देखाउनुपर्छ। अनि गएँ ब्याङ्कमा, साथी छ भाइ छ है हाम्रो योगेन्द्र भाइ, भाइ म थाइल्यान्ड जाँदैछु। ए भाइ पर्फर्म गर्न, त्यहाँ सबै पर्फर्म नै गर्न जान्छ। भाइ मेरो आफ्नो पर्फर्मेन्स यार, म सोको लागि गएर, त्यो सो त अब त्यहाँबाट आएपछि थाहा हुन्छ। गएँ त्यसपछि अब फोटोहरू चाहियो भिजाको लागि होइन, फोटोसोटो खिच्नु पऱ्यो, फोटो स्टुडियोमा गएँ, दाइ एउटा फोटो खिचिदिनु पऱ्यो पासपोर्ट साइजको राम्रो, किन दाइ थाइल्यान्ड जाने? ए दाइ पर्फर्मेन्सको लागि। भाइ त्यहाँ पर्फर्मेन्स नै गर्न जान्छ भने, दाइ मेरो आफ्नो सो छ, केही छैन, फोटोसोटो लिएर आयो। फेरि हामी नेपाली के बाहिरी वातावरणमा जाँदा बित्तिकै हामीलाई चाहिँ अलिकति रुगा खोकी ज्वरोले च्याप्ने टाउको दुख्ने होइन। अनि बाहिर गएर मेडिसिनको नाम पनि थाहा हुन्न, ल्याङ्ग्वेज त बुझिँदैन, मेडिसिन नाम के थाहा हुन्छ, त्यसैले आफैले नै नेपालबाटै लगेर जाउँ भनेको। हामी सानो साथी एउटा अगाडिपट्टि मेडिकल सपमा गयो। मेडिकल सपमा चाहिँ गएर दाइ मलाई डिकोल्ड दिनुहोस्, त्यसपछि सन्चो बोझो र मुभहरू दिएर एउटा प्याकेट बनाइदिनु त। अनि कहाँ जाँदै हो भाइ? भने थाइल्यान्ड हो कि। ए गरेन त्यसले, चाहिँ समझदार रहेछ, सबै प्याकेट बनाउँछ, प्याकेटको बिचमा साला 4 प्याकेट कन्डोम राखेर दिन्छ क्या मलाई। मैले यो के काम हो तेरो रे, नाम दुर्गा केमिस्ट, साला भगवान्को नाम राख्छ कन्डोम मलाई फ्री पनि। तपाईँ थाइल्यान्ड जान्ला होइन, म पर्फर्मेन्सको लागि, विदाउट यसको पर्फर्मेन्स कसरी हुन्छ, म आफ्नो पर्फर्मेन्सको लागि हो यार, सो गर्न जान्ला अनि। ए ल ठिकै छ। त्यहाँबाट बल्ल तल्ल निस्केँ। अब एयरपोर्ट पुगियो, एयरपोर्ट पुग्दाखेरि सिन है, कसैले बिचरा ती नवविवाहित दम्पतिको पनि काटेर राखिदिएको थिएँ कि हनीमुनको लागि आफ्नो बुढी लिएर थाइल्यान्ड जाँदै थिएँ। त्यहाँ साथ थाहा भइरहेको थियो कसको लभ म्यारेज छ, कसको अरेन्ज म्यारेज छ। जसको लभ म्यारेज छ आफ्नो आइप्याड आइपोडमा यताउता लागेको छ, तिनको लागि हनीमुन भनेको जस्ट फर्मालिटी, हनीमुन भनेको उनको लागि फर्मालिटी मात्रै हो। किन त्योभन्दा राम्रो एक्सपिरियन्स त उनले लभमै गरिसकेको थिए नि। अब जसको अरेन्ज म्यारेज हो आफ्नो बुढीसँग मेरै हो बुढी, मेरै हो बुढी, धेरै धेरै। यति गर्दा फ्लाइटको टाइम भयो, ठिक्क बसेँ, फ्लाइटमा बसेँ। फ्लाइटमा बस्दा हाम्रो ठिक्क अगाडि जग्गा जिक खै ट्याटु हानेको थियो लेखेको, त्यसको जिब्रो उसलाई कसैले के भनेको छ थाइल्यान्डमा पुग्दा बित्तिकै सबै हुन्छ भनेर ट्राभल एजेन्टले काटेर राखेको त्यसलाई। पुग्यो, त्यसलाई चाहिँ सुरुमै एयर होस्टेस है स्टार्ट भयो उसको मुख त, अब पारा नेपालीको पारा देख। म पछाडि चाहिँ भाइ यो सब हुन्छ भनेको जे जे भनेछ ट्राभल एजेन्टले सब थाइल्यान्डमा हुन्छ, यो थाइल्यान्ड होइन, हामी नेपालमै छौँ, अहिले हामी नेपालमै छौँ, थाइल्यान्ड पुगेको छैनौँ। कन्ट्रोल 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 गर्छ, कन्ट्रोल गर्छ, कन्ट्रोल गर्दा गर्दा थाइल्यान्ड चाहिँ पुगियो। थाइल्यान्ड पुगियो, थाइल्यान्डमा झरियो। थाइल्यान्डमा झरिसकेपछि इमिग्रेसनमा 4वटा थाई केटी, आज पर्फर्मेन्स गर्न गएको थिएँ म त त्यस्तोमा हेर्ने। म निस्किनु भन्दाखेरि त्यो गन्दा छ ट्याटु यता जग्गा जिग्गी के थियो, इमिग्रेसन अफिसर भाइ भाइ यहाँ होइन, हामी थाइल्यान्ड ल्यान्ड मात्रै भएको छ, एयरपोर्ट बाहिर, तिमीलाई जे भनेको छ सब पाइन्छ हुन्छ। त्यहाँबाट नि बल्ल तल्ल तानेको, बिचरा आउट अफ कन्ट्रोल भएर उसको भनौँ न अब प्यान्टको पार्ट चाहिँ एकदम गिलो के, अनि इमिग्रेसन अफिसरले what is this भन्छ, अन अराइभल भिजा भन्छ कि त्यसले, भिजा अन अराइभल लगेर गयो। लगेर गइसकेपछि अब आफ्नो पर्फर्मेन्स गऱ्यो, आफ्नो सो थियो, आफ्नो सो गऱ्यो, पर्फर्मेन्स गऱ्यो होइन, राम्रो दर्शकहरू सबै भयो। अनि सबैले पनि थाइल्यान्ड गइसकेपछि मसाज चाहिँ राम्रो पाउँछ, मसाज राम्रो पाउँछ त जाउँ, म पनि मसाजको लागि गएँ होइन। मसाज जाँदा अब कति अब उहाँको आफ्नो हिसाबले कति भाट तिरेर मसाजमा गयो। फेरि हामी नेपाली चाहिँ फोकटको पाए त अलकत्रा पनि खाने बानी त्यस्तो हो क्या हाम्रो नेपालीको न, मेरो चाहिँ बानी त्यस्तो, फोकटको पाए त नछोड्ने। मसाज गर्दा तेल सेल लगाएर है मस्त मसाज दिइरहेछ। अनि बिस्तारै कानमा आएर त्यसले आफ्नो इङ्ग्लिसमा भन्छ, sir do you want extra extra extra? हामी मोमो खाँदा त चटनी चारचोटि अचार चारचोटि एक्स्ट्रा लिन्छौँ, त्यहाँ किन छोड्ने होइन या भने त्यसले टावेल उतारेर जो मेरो चिरहरण सुरु गर्यो नि, त्यहाँबाट म भागेँ, नो मोर एक्स्ट्रा। आजको दिन छ आफ्नो घरमा आफ्नो होटलमा बसेर खाना खाँदा पनि यदि एक्स्ट्रा झोल ल्याइदियो भन्दा नि मैले लिँदैन कि, त्यो सिकाएको थियो थाइल्यान्डले। साथीहरू आए, कहाँबाट आइस्? थाइल्यान्ड। हो के हो, आफ्नै बलात्कार हुन्थ्यो, बाँचेर आएको भने होइन। अनि साँच्चै तेरो बा कहाँ गएको थियो? मेरो बा त हरिद्वार गएको थिएँ। मैले चाहिँ त्यो कुरा त्यसलाई नभनेको हाम्रो रमेश भाइलाई, त्यसको बाउ मैले थाइल्यान्डमा बिचमा देखेको, आधा बिचमा मजाले दिइरहेछ बुढोले बियर दिइरहेको रहेछ बुढोले। अनि तेरो बाउ त हरिद्वार गयो? यार हरिद्वार गएको थियो भने आफ्नो फोटो जुम गरेर देखाउँछु, हेऱ्यो पछाडिको तेरो बाउ, अनि तेरो कान्छोमा मेरो थाइल्यान्डवाला भन्छु त्यसलाई। अनि घर जान्छु, घर गएर दिएछ बाउलाई, तपाईँ हरिद्वार जान्छु भनेर कहाँ गयो? साथीहरू त हरिद्वार जाने भनेको, तर गङ्गा गएर सागरमै मिसिन्छ नि, त्यसैले थाइल्यान्डै हानिदिएको एक ट्रिप भन्छ उसले पनि दरो दिएर आएन। त्यस्तै गर्दा साथीभाइले कहाँ गएको थिइस्? थाइल्यान्डबाट आएको थिएँ, ए मोज भएर रहेछ नि, ए मोज भएर लु भाइ। अनि त्यहाँ के के पाइन्छ भने मैले पाउन चाहिँ सबै पाइन्छ भने के के पाइन्छ भन, अब सबै भनेपछि बुझ्नु नेपालले पाउँछ आने सबै त्यहाँ पाउँछ नि, कतिमा भन्छ। हेर मैले त ट्राई गरेन कि मलाई त आफ्नै बचाउन गाह्रो थियो भन्छु होइन, आफ्नै बचाएर धोधन्नु भागेको होइन। हिँड्दै हिँड्दै नि ठ्याक्क घर पुग्यो, ठ्याक्क घर बसेको बुढी आउँछ पासपोर्ट लिएर, थाइल्यान्डको भिजा छ यसमा त। अनि के भयो त? तपाईँ जानुहोस् भन्छ। कहाँ? मसँग। म त माइत लैजान्ला होला अनि अब थाइल्यान्डबाट घुमेर आएको छु, ज्वाइँले यसो चक्लेट सक्लेट देला भनेर ल बा, फेरि मेडिकल स्टोरमा ब्लड टेस्ट गराउनु। किन ब्लड टेस्ट गराउने अनि मात्रै कोठामा आउने भन्छ। अब हुँदैन यार, केही भएको छ। ब्लड टेस्ट गराए 3 महिना रिपोर्ट आउन लाग्यो, 4 महिनासम्म घरभित्र छिर्न पाएन म, थाहा छ। एउटा ट्रिप कहाँको? थाइल्यान्डको। It's my time.
MMS Entertainment.